नमस्कार, संसारभर छरेर रहनुहुने तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई यहाँहरूकै दाई अथवा भाइ जे भन्नुहुन्छ त्यही स्वीकार्नको लागि तयार छु। साथमा पुस्ता चामलिङ राई युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा पुनः एकपटक नमनका साथमा नमस्कार। सदा झैँ आज पनि विविध विषयहरूलाई चाहिँ केन्द्रित गरेर यहाँलाई चाहिँ अलिकति सटिकमा यहाँलाई चाहिँ मोटिभेट गराउने हिसाबले चाहिँ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु। साथमा अन्तिम समयसम्म हेरिसके पश्चात केही न केही चिजहरू पक्कै पनि यहाँलाई ऊर्जा मिल्नेछ भन्ने आशा पनि लिएको छु। सुरुवातमा संसारभर छरिएर जति पनि पुस्ता चामलिङ राई युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ, नेपाली मन, नेपाली भाषी दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णको माया, सुझाव, सल्लाह अतुलनीय छ म माथि। तसर्थ यहाँहरूको विश्वास, यहाँहरूको भरोसालाई एकदमै धेरै नमन तथा सम्मान पनि व्यक्त गर्न चाहन्छु। आगामी दिन अझै प्रगाढ यहाँहरूको विश्वास, यहाँहरूको मायालाई चाहिँ अझै पनि तीव्र गतिमा चाहिँ नचुकाउने हिसाबले अघि बढ्ने यहाँलाई प्रतिबद्धता र बाचा पनि गर्न चाहन्छु। विशेष गरी आज म अहिले उत्थान गर्न खोजेको हुनसक्छ डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गरिसके पश्चात सफलता नचाहने मान्छे अर्थात् सफलताको सपना नदेख्ने मान्छे त विरलै मात्रामा पाइन्छ। र पनि सपनाहरू देख्दा देख्दै पनि सफलताको लागि एउटा चाहनाहरू अर्थात् उत्सुकताहरू जाग्दा जाग्दै पनि कतिपय मान्छेहरू असफल बनेका छन् र ती असफल बन्नुका एउटा कारण साथमा तपाईलाई डाइरेक्ट सेलिङ कम्पनी अर्थात् डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्नका लागि चाहिने चुनौतीपूर्ण तथ्य पूरक तत्त्वहरूलाई चाहिँ म यहाँलाई उत्थान गर्नका निमित्त उपस्थित भएको छु। हुनसक्छ सबैजना व्यक्तिलाई यो भिडियो अर्थात् मेरो आफ्नो भनाइहरू, मेरो आफ्नो अभिव्यक्तिहरू सबैजना व्यक्तिलाई खास नहुन सक्छ, तर जो जसले डिएक्सन कम्पनीको सिस्टम पद्धति अर्थात् डाइरेक्ट सेलिङ कम्पनीबाट सफलता हासिल गर्न चाहनुहुन्छ, केही चिज सिकेर बुझेर र म आफूले सिकेका कुराहरूलाई चाहिँ कोही कसैलाई सिकाउँछु, बुझाउँछु र त्यहाँबाट केही सफलताहरू चाहिँ हासिल गर्छु भन्ने खालको सोचमा हुनुहुन्छ भनेदेखि कृपया यहाँहरूको लागि चाहिँ निकै महत्त्वपूर्ण बन्न सक्छ। तसर्थ सपनालाई साकार बनाउनका निमित्त सबैभन्दा पहिले तपाईँको अर्थात् जो व्यक्ति डिएक्सन कम्पनीको सिस्टममा अर्थात् डाइरेक्ट सेलिङ कम्पनीबाट सफलता चाहन्छ त्यो व्यक्तिको भित्र दिल, जो कि मुटुमा प्रत्येक सेकेन्डको धड्कनबाट चाहिँ धड्किने मुटुमा तपाईँको चाहना नामको चिज चाहिँ रेगुलर रूपमा चाहिँ ढड्किराख्नुपर्ने आवश्यकता छ, अनि मात्रै सफल बन्न सकिन्छ। तपाईँ उठेदेखि बेलुकी नसुतिन्जेलसम्म जसरी क्रियाशील रूपमा तपाईँले आफ्नो कम्पनी होस् या आफ्नो घरको काम होस् अर्थात् कुनै पनि किसिमको कामहरूलाई चाहिँ रेगुलर रूपमा तपाईँले चाहिँ गर्नुहुन्छ र खाना खाने टाइममा तपाईँलाई भोक लाग्छ, सुत्ने टाइम भइसकेपछि तपाईँलाई निन्द्रा लाग्छ। भोक लाग्नु र निन्द्रा लाग्नु जस्तै तपाईँलाई डाइरेक्ट सेलिङ कम्पनीको सिस्टमबाट सफलता हासिल गर्नका लागि तपाईँको दिमागमा म एनी how DXN कम्पनीको सिस्टमबाट सफलता हासिल गरेरै छोड्छु अर्थात् सफल व्यक्तिको दर्जामा म पुगेरै छोड्छु भन्ने खालको चाहना चाहिँ उत्सुकता तपाईँको आफ्नो दिमागमा अन्तरात्माले बोलेर क्लिक गर्नु जरुरी छ, अनि मात्रै तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँलाई चाहनाले तपाईँको त्यो सफलता बन्न चाहने खालको चाहिँ एउटा प्रतिबद्धताले अर्थात् त्यो चाहनाले तपाईँलाई रातमा निन्द्रा नलाग्न सक्छ, अर्थात् भोक लागेको समयमा राम्रोसँगले भोक नलाग्न सक्छ, किनकि तपाईँ चुनौतीपूर्ण यात्राहरूलाई चाहिँ तयार गरेर अघि बढेर एउटा सफल व्यक्तिको दर्जामा पुग्ने खालको सोच बोकेर हिँडिराख्नु भएको छ भनेदेखि पक्कै पनि तपाईँलाई ती चाहनाले पोल्नुपर्छ। अर्को महत्त्वपूर्ण पाटो तपाईँलाई म प्रसङ्गवश तपाईँलाई जोड्न चाहन्छु। विशेष गरी प्रवासको गल्लीमा अर्थात् स्वदेशकै गाउँ बस्तीका कुना काप्चाहरूमा पनि यदि सफल व्यक्ति बन्ने खालको सोच अनि सपना बोकेर हिँडिराख्नु भएको छ, तर तपाईँले सपना मात्रै बोक्नु भएको छ, मनमा ती सपना नामको चिज मात्रै गुनेर हिँड्नु भएको छ, अनि त्यहाँदेखि कोही कसैलाई तपाईँले आफूले क्लियर भिजन दिनै सक्नुभएको छैन भनेदेखि त्यहाँ पनि तपाईँ फेल हुनुहुन्छ। तसर्थ तपाईलाई सबैभन्दा पहिले तपाईको सफलता बन्नु चाहना राख्नु पनि एउटा गरिबी हो, किनकि तपाईलाई सफल बनिसक्नु भएको छैन। केही चिज पाउनका लागि योद्धा बनेर लागि पर्नु अर्थात् क्रियाशील रूपमा चाहिँ काम गरेर अघि बढ्नु पनि त्यो पनि एउटा गरिबी हो। मात्रै पैसाको लागि अर्थात् राम्रो कपडा लाउन नपाउनु अर्थात् मिठो खानेकुराहरू खान नपाउनु मात्रै गरिबी होइन। गरिबी सोचाइमा पनि हुन्छ। तसर्थ तपाईँ र मेरो आफ्नो सपना पुरा हुन गर्न सकिएको छैन भनेदेखि त्यो पनि एउटा गरिबी हो। तपाईलाई सफलता नामको एउटा गरिबीले अन्तरात्माबाट पोल्नु पर्ने हुन्छ। तपाईको दिमागमा त्यो सफलता चिज जसरी भए पनि पाएरै छोड्छु, म एउटा सफल व्यक्ति बनेरै छोड्छु भन्ने खालको तपाईको त्यो अठोटहरूलाई चाहिँ क्रियाशील रूपमा चाहिँ तपाईले आफ्नो लगानीको रूपमा, मैले पैसा लगानी गर्नुहोस् भन्न खोजेको छैन, तपाईको इच्छा आकांक्षालाई परिपूर्ति गर्नका लागि सबैभन्दा पहिले तपाईको चाहना नामको एउटा दियो अन्तरात्माबाट जल्नुपर्छ। त्यो दियोलाई निरन्तर रूपमा जलाइराख्नको लागि तपाईको सोच परिवर्तन हुनु जरुरी छ। तसर्थ सोचलाई जबसम्म हामीले परिवर्तन गर्न सक्दैनौँ तबसम्म कष्टकर जिन्दगी जिराख्नु बाहेक अरू केही पनि रहँदैन। तसर्थ एउटा सानो कथा भन्छु म यहाँलाई। अत्यन्तै पारिश्रमिक अर्थात् परिश्रमिक गर्छौँ हामी, मेहनत गर्छौँ, कष्टकर जिन्दगीहरू जिउँछौँ भनेदेखि तपाईँ हाम्रो आफ्नो शरीरमा रहेको इम्युन सिस्टम त मजबुत बन्छ नै, यो बन्छ बन्छ। गरिबी जो कि तपाईको आफ्नो अन्तरात्माबाट आएको ती चाहनाहरूलाई परिपूर्ति गर्नका निमित्त तपाईँ एउटा गरिब बनिराख्नु भएको छ भनेदेखि त्यो गरिबीले जब पोल्न थाल्छ तब हाम्रो आफ्नो शरीरमा रहेको इम्युन सिस्टमले काम गर्छ। कसरी काम गर्छ भनेदेखि तपाईको चाहनालाई परिपूर्ति गर्नका लागि, तपाईलाई स्ट्रङ बन्नको लागि तपाईको सोचमा गएर क्लिक गरिदिन्छ। तसर्थ त्यो सोचले भनेको चाहे मध्यरात किन नहोस्, चाहे मध्य दिउँसो किन नहोस्, चाहे विशाल पानी परिरहेको समयमा किन नहोस्, चाहे जुनसुकै किसिमको चुनौतीपूर्ण समय किन नहोस्, यी सम्पूर्ण समयहरूमा चाहिँ म यो क्रियाशील तरिकाले काम गरेर यी सम्पूर्ण चुनौतीपूर्ण यात्राहरूलाई चाहिँ पुरा गरेर मेरो आफ्नो सपनालाई एचिभ गर्नका निमित्त म जसरी भए पनि रात दिन मेहनत गर्छु गर्छु भन्ने खालको एउटा उत्सुकता निकालिदिन्छ। त्यो उत्सुकताले तपाईँ डिएक्सन कम्पनीको सिस्टममा हुनुहुन्छ भनेदेखि तपाईँले महिनामा नभएको पनि डिएक्सन कम्पनीको उत्पादन र सिस्टमको बारेमा तपाईँले नभएको व्यक्ति नभएको सक्दै सक्नु भएन भने पनि 5 देखि 10 जना व्यक्ति नयाँ व्यक्तिलाई तपाईँले आफ्नो तर्फबाट चाहिँ उहाँहरूलाई इन्भाइट गर्ने खालको क्षमताको चाहिँ विकास हुन्छ। त्यति ऊर्जा चाहिँ मिल्छ। तर यो ऊर्जा निकाल्नका निमित्त चाहिँ तपाईँ सबैभन्दा पहिले आफ्नो सोचलाई परिवर्तन हुन सक्नु पर्यो। र यो अगाडिको हाम्रो आफ्नो नयन छ, यो हाम्रो हेराइहरू, यो हेराइले जहिले पनि सकारात्मक चिजलाई हेर्नु पर्यो। यो हाम्रो आफ्नो दिमाग टाउको भित्र जुन गिदी छ अर्थात् दिमाग छ, त्यो दिमागमा जहिले पनि सकारात्मक चिजहरू अर्थात् मान्छेलाई जीवन परिवर्तनको यात्रामा हुने ती सङ्घर्षपूर्ण चिज चुनौतीपूर्ण यात्राहरूमा हुने दुःख पीडाहरूलाई चाहिँ त्यहाँबाट उत्सुकता जागेर चाहिँ ओहो यहाँबाट केही न केही पाइन्छ अर्थात् यहाँ केही न केही छ भन्ने खालको सोच बोकेर चाहिँ हामी चल्न सक्ने खालको हाम्रो आफ्नो सोचहरू हुनु पर्यो, हाम्रो आफ्नो हेराइहरू हुनु पर्यो, हाम्रो आफ्नो बोलाइहरू हुनु पर्यो। यी चिजहरूलाई चाहिँ परिपूर्ति गरेर अघि बढ्न सकियो भनेदेखि तपाईँको सपना पुरा गर्नका निमित्त रोक्नेवाला कोही पनि हुनेवाला छैन। तसर्थ मरेर लानु केही छैन। मर्नुभन्दा अगाडि तपाईँको पनि नाम छ, मेरो पनि नाम छ। तपाईँको पहिचान छ या छैन, म पहिचान बनाउने युद्धको रूपमा चाहिँ चलिराखेको छु। सेम पहिचान बनाउनका निमित्त चाहिँ तपाईँ चल्न सक्नुभयो भनेदेखि मरेर जाँदा पनि फलानु व्यक्ति मर्न नहुने थियो, उहाँ चाहिँ बित्नुभयो भनेर चाहिँ कोही कसैले तपाईँको नाममा अलिकति दुःख व्यक्त गर्न सक्छ। होइन, पहिचानै नबनाई मर्नुभयो भने, बित्नुभयो भनेदेखि भन्नु केही पनि छैन। तसर्थ सबैजना व्यक्ति सदैव सकारात्मक बन्ने सोचको विकास गरौँ।
यिनै सकारात्मक भावनाले तपाईलाई डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्न सिकाउँछ, किनकि डिएक्सन कम्पनीको सिस्टम अर्थात् डिएक्सन कम्पनीको फाउन्डर हाम्रो दातुक डाक्टर लिम सियोजिनले कोही कसैलाई पनि झुट नबोल्नु, कसैलाई पनि अन्याय नगर्नु, मान्छे मान्छे हो, मानव भएर चाहिँ यस धरतीमा यस संसारमा जिउनुपर्छ भन्ने खालको शिक्षा उहाँले तपाईँ हामी माझ प्रदान गर्नुभएको छ। साथमा विभिन्न किसिमको रसायन अर्थात् केमिकलले प्रयोग गरेर चाहिँ बनाइएका ती खाद्यपूरक सामग्रीहरू छन्, उत्पादनहरू छ, तिनीहरूको प्रयोग दैनिक रूपमा प्रयोग तथा सेवनले गर्दाखेरि जीर्ण बनिरहेको हाम्रो आफ्नो मानव स्वास्थ्य, हाम्रो आफ्नो शरीरलाई डिएक्सन कम्पनीको अर्ग्यानिक जडीबुटीको राजाबाट उत्पादित सामग्रीहरूको उत्पादनहरूको प्रयोग तथा सेवनले संसारभरिका मान्छे निरोगी बन्नुपर्छ, संसारभरिका मान्छे अर्ग्यानिक बन्नुपर्छ र डिएक्सन कम्पनी भित्रै रहेको डाइरेक्ट सेलिङ अर्थात् मल्टिलेभल सिस्टमबाट संसारभरिका मान्छेले चाहिँ स्वरोजगारको व्यवस्था चाहिँ पाउनुपर्छ भन्ने खालको सोच र मनस्थिति बोकेर चलेको कम्पनी हो डिएक्सन। तसर्थ यो कम्पनीमा इन्भल्भ भइसके पश्चात तपाईले सदैव आफ्नो सोचलाई सकारात्मक बनाउनुहोस्, तपाईको आफ्नो मानसिकताहरू, आफ्नो चेतनाहरूको विकास गर्नुहोस्, राम्रो राम्रो चिजको अध्ययन गर्नुहोस्, साथमा कम्पनी र सिस्टमले के दिन्छ, प्रोडक्टले के दिन्छ त्यसको बारेमा राम्रो अध्ययन अनि अनुसन्धान गरेर लागि पर्नुहोस्। तपाईलाई डिएक्सनको क्षेत्रले असफल बनाउने भन्ने कुनै पनि छेकबारवाला हुनेवाला छैन। तसर्थ यो चिजलाई सदैव मनन गर्नुहोस् भन्ने एउटा पूर्ण रूपमा यहाँलाई सुझाव पनि दिन चाहन्छु र तपाईको सपनालाई पुरा गर्नका निमित्त तपाईको गरिबीले जहिले पनि अन्तरात्माबाट पोल्न सकोस्, तपाईको चेतनामा गएर जहिले पनि ढोकामा ढकढक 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 गरेर चाहिँ ढकढकाए जस्तै तपाईको दिमागमा गएर चाहिँ मलाई सफल व्यक्ति बनाउनका निमित्त मैले गर्नुपर्ने कार्य हो के हो भनेर चाहिँ खोजी गर्नका निमित्त तपाईको दिमागमा चाहिँ ढकढक ढकढक गरेर चाहिँ हिर्काउने वातावरण मिलोस् भन्ने शुभ सन्देश दिँदै यहाँहरूको बीचबाट चाहिँ अहिलेलाई भने अर्को भिडियोसम्मको लागि बिदा हुन चाहन्छु। बीचमा जाँदा जाँदै यहाँहरूलाई फेरि पनि यदि कोही नयाँ बनेर पुस्ता चाम्लिङ राई युट्युब च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु भन्दै यहाँहरूको अतुलनीय मायाको लागि पुनः एकपटक सम्मानका साथमा नमस्कार। अहिलेलाई भने छुटिन चाहन्छु, बिदा माग्न चाहे यहाँहरूमाझबाट पुनः एकपटक धन्यवाद, नमस्कार।